उहाँले भन्नुभएको थियो कि म एक दिन जसरी पनि माउन्ट एभरेस्टमा जान चाहन्छु भन्नुभएको थियो कि उहाँले चाहिँ। अनि मैले पनि सोचेँ, अनि मैले पनि उसलाई कहिले पनि नजानु त भनेन है। अनि मैले त्यहाँबाट पनि मैले पनि के देखेँ भने उसलाई एकदम झन् पुस गरेँ कि मैले पनि ओके हुन्छ, जान्दा हुन्छ हुन्छ भनेर। अनि उहाँले पनि त्यहाँबाट अनि त्यही हो है।
देशकै एउटा प्रधानमन्त्री जसले दुईचोटि मृगौला प्रत्यारोपण गरेर देशको एउटा नेतृत्व गरेको छ, जेसुकै भए पनि अब उहाँ जस्तो एउटा व्यक्तिले गर्न सक्नुहुन्छ, चढेर आउन सक्नुहुन्छ, तपाईँ जस्तो व्यक्तिले सक्नुहुन्छ, जानुहोस्, एउटा देशको इज्जत राख्नुहोस्, नाम कमाउनुहोस्।
प्रधानमन्त्री हजुर
नाम नै संसारमा सबभन्दा राम्रो नै ठुलो कुरा नै इज्जत र नाम हो, त्यो कमाएर आउनुहोस्। मैले पनि चढ्ने चाहिँ प्रयास गरेको थियो तर मैले सकेन। बाबुले चढेर आउनुहोस् र अक्सिजनदेखि लिएर हरेक कुराहरूको लजिस्टिकदेखि लिएर सबै कुराहरू केयर गर्नु, सबै कुरा चाहिँ उहाँले चाहिँ एकदमै राम्रो सल्लाह दिनुभयो कि चाहिँ भन्दाखेरि चाहिँ।
प्रिपरेसन गरेर जानु होइन। मैले के सोचेको थिएँ भने यदि मान्छे कोही होइन उसको लाइफमा कर्ममा जे यस्तै हुन्छ नि त, मैले उसलाई नजाऊ भनेर छेक्दैमा ऊ यहाँ के अरे राम्रै हुन्छ भन्ने त छैन, ऊ मृगौला लास्ट स्टेजमा पुगेको थियो नि त।
अनि
वेल दर्शकवृन्द, आज हामीसँग फ्रेममा पेम्बा शेर्पा, पहिलो मृगौला प्रत्यारोपण गरेर सगरमाथा चढ्ने व्यक्ति, जसले गिनेस बुकमा नाम लेखाउँदै हुनुहुन्छ। उहाँ अङ्ग प्रत्यारोपण दूतको रूपमा पनि स्वास्थ्य मन्त्रालयले त्यो किसिमको पहल सुरुवात गरिसकेको अवस्था छ। उहाँले यही सिजनमा सगरमाथा आरोहण गरिसक्नु भएको हो। एकदमै दुर्लभ हुन्छ यो चाहिँ। र आज संयोगले उहाँको धर्मपत्नी निमा याङजी शेर्पा पनि हुनुहुन्छ। उहाँले जीवनको एकदमै अन्तिम सङ्कटमा पनि साथ दिएर, हौसला दिएर, ऊर्जा दिएर काँध थापेको व्यक्ति। यदि निमा याङजी शेर्पा हुनुहुन्थेन भने पेम्बा शेर्पालाई यो सफलता हात पार्न निकै गाह्रो हुन्थ्यो। पेम्बाजी, निमाजी, स्वागत छ दुवैजनालाई।
नमस्ते नमस्ते।
मैले पेम्बाजीसँग त योभन्दा अगाडि पनि लामो गफ भइसकेको छ, तैपनि फेरि अब अरू क्यामेरा थप भएको छ यहाँ, होइन? सबभन्दा पहिला चाहिँ यो अवस्थामा सगरमाथा आरोहण गर्ने इच्छा शक्ति, ऊर्जा, अवसर कसरी मिल्यो त?
यो अवसर र यो ऊर्जा चाहिँ वास्तवमा चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हामी एउटा अङ्ग, शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग गुमाइसकेको व्यक्तिहरूको अन्तिम चाहना भनेको नै अब मृत्युको पर्खाइमा हुन्छ कि हामी एउटा वास्तवमा भन्नुपर्दाखेरि चाहिँ एउटा जिउँदो लास जस्तो भएर हामी बस्नु पर्ने अवस्था हुन्छ। अनि त्यो समयमा चाहिँ अब मृगौला प्रत्यारोपण गरेको व्यक्ति अथवा मृगौला फेल भएको व्यक्तिको जिउने अब पाटोहरू चाहिँ के छ त भन्ने खालको कुराहरूको एउटा भएको थियो। अनि एउटा डायलाइसिस भने एउटा डायलाइसिस छ, अनि प्रत्यारोपण भनेको चाहिँ अब ब्याक टु नर्मल फर्किनु पऱ्यो। प्रत्यारोपण भनेको चाहिँ कुनै व्यक्तिको अङ्ग लिएर हामी बाँच्नुपर्ने हुन्छ कि। अनि त्यसपछि चाहिँ अब एउटा मृगौला प्रत्यारोपण गरेको व्यक्ति कतिसम्मको सक्षम हुनसक्छ, कतिसम्मको अरू नर्मल व्यक्तिहरू जस्तो गरेर जिउन सकिन्छ सकिँदैन भन्ने खालको एउटा जुन उद्देश्य लिएर सारा विश्वभरिको मृगौला बिमारीहरूलाई मात्र नभएर सम्पूर्ण अङ्ग गुमाएको व्यक्तिहरूले चाहिँ एउटा प्रोत्साहन दिने चाहिँ मेरो लक्ष्य थियो। त्यही अभियान लिएर चाहिँ म सगरमाथा चढ्न गएको। देशकै एउटा प्रधानमन्त्री जसले दुईचोटि मृगौला प्रत्यारोपण गरेर देशको एउटा नेतृत्व गरेको छ, जेसुकै भए पनि अब उहाँ जस्तो एउटा व्यक्तिले गर्न सक्नुहुन्छ, चढेर आउन सक्नुहुन्छ, तपाईँ जस्तो व्यक्तिले सक्नुहुन्छ, जानुहोस्, एउटा देशको इज्जत राख्नुहोस्, नाम कमाउनुहोस्।
प्रधानमन्त्री हजुर
नाम नै संसारमा सबभन्दा राम्रो नै ठुलो कुरा नै इज्जत र नाम हो, त्यो कमाएर आउनुहोस्। मैले पनि चढ्ने चाहिँ प्रयास गरेको थियो तर मैले सकेन। बाबुले चढेर आउनुहोस् र अक्सिजनदेखि लिएर हरेक कुराहरूको लजिस्टिकदेखि लिएर सबै कुराहरू केयर गर्नु, सबै कुरा चाहिँ उहाँले चाहिँ एकदमै राम्रो सल्लाह दिनुभयो कि चाहिँ भन्दाखेरि चाहिँ।
प्रिपरेसन गरेर जानु होइन। मैले के सोचेको थिएँ भने यदि मान्छे कोही होइन उसको लाइफमा कर्ममा जे यस्तै हुन्छ नि त, मैले उसलाई नजाऊ भनेर छेक्दैमा ऊ यहाँ के अरे राम्रै हुन्छ भन्ने त छैन, ऊ मृगौला लास्ट स्टेजमा पुगेको थियो नि त।
अनि
निमाजी, उहाँलाई उहाँको मृगौला फेल भयो, प्रत्यारोपण पनि गर्नुभयो, त्यसपछि सगरमाथा चढ्ने इच्छा व्यक्त गर्नुभयो उहाँले। यो चाहिँ यो डिसिजनमा पुग्नुमा तपाईँको आफ्नो कति हात छ? सबभन्दा पहिला सेयर गर्ने भनेको तपाईँलाई होला, अथवा उहाँले भन्नुभयो कि भन्नु भएन, एकैचोटि डिसिजन सुनाउनु भयो कि होइन, अथवा के गरौँ भनेर सल्लाह पो लिनुभयो कि होइन? त्यति बेला तपाईँको भूमिका कस्तो थियो, तपाईँले कसरी ऊर्जा दिनुभयो? थोरै त्यो पल हुन्छ नि, त्यो समयलाई सम्झेर हेरौँ न एकचोटि।
हजुर, मैले त सुरुदेखि नै उहाँलाई फोकस गरिरहेको थियो त्यो कुरामा। उहाँले पहिला पनि भन्नुभएको थियो मलाई, डायलिसिस गर्दा पनि भन्नुभएको थियो। त्यो चाहिँ हाम्रो हस्पिटलको नाम लिँदा हुन्छ, ह्याम्स हस्पिटलमा डायलिसिस गर्दै गर्दा एक दिन उहाँले भन्नुभएको थियो म एक दिन जसरी पनि माउन्ट एभरेस्टमा जान चाहन्छु भन्नुभएको थियो कि उहाँले चाहिँ। अनि मैले पनि सोचेँ, अनि मैले पनि उसलाई कहिले पनि नजानु त भनेन है। अनि मैले त्यहाँबाट पनि मैले पनि के देखेँ भने उसलाई एकदम झन् पुस गरेँ कि मैले पनि ओके हुन्छ, जान्दा हुन्छ हुन्छ भनेर। अनि उहाँले पनि त्यहाँबाट अनि त्यही हो है,
भनेको जो बिरामी हुनुहुन्छ उहाँले नै इच्छा व्यक्त गरिसकेपछि तपाईँले ढाडस दिनुभयो, एक किसिमको काँध थापिदिनु भयो होइन? भनेको आफ्नो मान्छेको समर्थन त बडो ठुलो ऊर्जा हो नि होइन? त्यस्तो लाग्छ नि होइन पेम्बाजी?
हजुर एकदम सही। यसमा चाहिँ जसले जे भने पनि अब विवाह गरिसकेपछि श्रीमान श्रीमती भनेको नङ र मासु जस्तो हो। त्यो भएपछि जन्म दिने बाबुआमा पनि महत्त्वपूर्णै छ। तर एक किसिमको हामी विवाह गरिसकेपछि चाहिँ सबभन्दा पहिला सल्लाह भनेको नै श्रीमान र श्रीमती बिचमा हुन्छ। अनि यो कुरा चाहिँ मैले पहिला नै मेरो श्रीमतीले नै सोधेको थियो कि अब मृगौला प्रत्यारोपण गर्नुभन्दा अगाडिदेखि नै मैले उसले कहिलेकाहीँ हिमाल चढ्छु, कहिले के यस्तो यस्तो कुराहरू गरिरहेको हुन्थ्यो। अनि उसले चाहिँ त्यो बेला चाहिँ अलिकति असम्भव हुने कुरो चाहिँ नगरौँ न, सिँढी त चढ्न नसक्ने मान्छे हिमाल चढ्ने भन्ने कुरा पनि गफ नहान्नु न भनेर कहिलेकाहीँ त्यस्तो कुरा पनि बुढीले पनि गर्थ्यो कि।
मैले भनेको थिएँ
अनि होइन प्रत्यारोपण गरेपछि चाहिँ भन्दाखेरि चाहिँ अनि
होइन। मैले के सोचेको थिएँ भने यदि मान्छे कोही होइन उसको लाइफमा कर्ममा जे यस्तै हुन्छ नि त, मैले उसलाई नजाऊ भनेर छेक्दैमा ऊ यहाँ के अरे राम्रै हुन्छ भन्ने छैन। ऊ मृगौला लास्ट स्टेजमा पुगेको थियो नि त, ऊ कतिखेर मर्छ कतिखेर के हुन्छ भन्ने कुरा थाहा थियो, ग्यारेन्टी थिएन नि त कोहीसँग पनि। अनि मैले एक दिन ह्याम्समा मैले एउटा डक्टरलाई पनि सोधेको थिएँ कि प्राइभेटली गएर उहाँ के ट्रान्सप्लान्ट गरेपछि बाँच्नुहुन्छ उहाँ के मैले कस्तो मूर्ख क्वेसन गरेको थिएँ कि उहाँलाई। त्यतिखेर मलाई थाहै थिएन कि किडनी बिरामी भने के कस्तो हो, थाहै थिएन नि त मलाई त। हाम्रो फ्यामिलीमा कसलाई पनि यस्तो परेकै थिएन क्या अहिलेसम्म पनि। अचानक यस्तो सुन्दरी, अनि मलाई लागेको थियो अब मर्ने छ भने जसरी पनि मऱ्यो लेख्छ, उसको इच्छा पुरा होस् भनेर मैले ओके जाऊ तिमी सक्छ भने जाऊ केही हुँदैन भनेर सोचेँ, जाऊ तिमी सक्छ भने जाऊ केही हुँदैन भनेर सोचेँ राखिदिएको थिएँ कि मैले चाहिँ उसलाई।
यहाँबाट बिदा गर्ने बेलामा पनि तपाईँलाई त्यस्तो खास केही डर थिएन?
केही पनि थिएन, म कहिले होपलेस चाहिँ थिएन कि उसले सक्छ, किन कन्फिडेन्ट थिएँ नि त ऊ पनि। अनि उसले सक्छ भनेपछि त म यहाँ रोए पनि कराए पनि रोके पनि केही हुने थिएन नि त, त्यही भएर।
ओके, अब पेम्बाजी सगरमाथा चढ्न जाँदै गरेको बेलामा बिदाई गर्दाखेरि र उहाँ सफल भएर आइसकेपछिको पहिलो कन्भर्सेसन भनौँ न, त्यो टेलिफोनमा होस् अथवा भेटेर होस् होइन, भेटको कन्भर्सेसन होस् र बिदाई गर्दाको त्यो कन्भर्सेसन त भेटेरै तपाईँले बिदाई गर्नुभयो होइन, त्यति बेलाको तपाईँले अन्तिम शब्द भनौँ न, त्यो कस्तो कस्तो शब्दहरू प्रयोग गर्नुभएको थियो जाँदाखेरि र फर्कँदाखेरि चाहिँ?
त्यस्तो के गरेको थिएँ होला मैले? मलाई त म त एभ्री टाइम जस्तो म कहिले दुःख देखाउँदा पनि देखाउँदिनँ, म दुःख पऱ्यो भनेर म त्यस्तो सिरियसली डिप जाँदा पनि जान्दिनँ कहिले, म नर्मली बस्छु क्या जतिखेर पनि, एकदम दुःख आए पनि खुसी आए पनि म सक्
भनेको तपाईँलाई विश्वास थियो कि मेरो श्रीमान पेम्बा शेर्पाले सगरमाथा आरोहण गरेर फर्कन्छ, त्यो
हजुर हजुर you can do it भनेर मलाई मनदेखि नै थाहा थियो। किन हाम्रो प्रधानमन्त्रीले पनि भन्नुभएको थियो कि एकचोटि जाँदाखेरि तपाईँले सक्नुहुन्छ, you can do it भनेको थियो क्या उहाँले पनि।
भनेको तपाईँले प्रधानमन्त्री भेट्नु भएको थियो त्योभन्दा अगाडि, तपाईँ जब सगरमाथा चढ्ने प्लानमा सुरु गर्नुभयो प्रधानमन्त्रीलाई भेट्नु भएको थियो, भनेको प्रधानमन्त्री आफै पनि दुई दुई पटक मृगौला चेन्ज गरेर अहिले देशको नेतृत्व गरिरहनु भएको छ नि, भनेको त्यहाँबाट पनि तपाईँलाई अलिक बढी ऊर्जा ट्रान्सफर भयो क्या अरे?
हजुर हजुर एकदम उहाँले चाहिँ एकदमै राम्रो एक किसिमको राम्रो सल्लाह दिनुभयो।
प्रधानमन्त्री भेट्नुको हात पनि मेरो साथी छ, जाङमिन शेर्पा, शेरधन राईको वाइफ चाहिँ मेरो साथी थियो। उसले पनि मेरो यसमा धेरै हेल्प गर्नुभएको छ। उसले मेरो साथी भएको कारणले उसलाई पिएमसम्म लानुको लागि एकदम हेल्प गर्नुभएको छ उहाँले।
ओके पेम्बाजी, त्यो पिएमजीलाई भेटिसकेपछि अथवा केपी शर्मा ओलीज्यूलाई भेटिसकेपछि तपाईँमा अझ त्यस्तो एनर्जी रिलिज भयो कि म गर्न सक्छु?
एकदम एकदम देशकै एउटा प्रधानमन्त्री जसले दुईचोटि मृगौला प्रत्यारोपण गरेर देशको एउटा नेतृत्व गरेको छ, जेसुकै भए पनि अब उहाँ जस्तो एउटा व्यक्तिले गर्न सक्नुहुन्छ, चढेर आउन सक्नुहुन्छ, तपाईँ जस्तो व्यक्तिले सक्नुहुन्छ, जानुहोस्, एउटा देशको इज्जत राख्नुहोस्, नाम कमाउनुहोस्।
प्रधानमन्त्री हजुर
नाम नै संसारमा सबभन्दा राम्रो नै ठुलो कुरा नै इज्जत र नाम हो, त्यो कमाएर आउनुहोस्। मैले पनि चढ्ने चाहिँ प्रयास गरेको थियो तर मैले सकेन। बाबुले चढेर आउनुहोस् र अक्सिजनदेखि लिएर हरेक कुराहरूको लजिस्टिकदेखि लिएर सबै कुराहरू केयर गर्नु, सबै कुरा चाहिँ उहाँले चाहिँ एकदमै राम्रो सल्लाह दिनुभयो कि।
प्रिपरेसन गरेर जानु।
त्यही कारणले गर्दाखेरि मैले चाहिँ उहाँको सल्लाह मानेर पहिलाको भन्दा पनि दुईवटा अक्सिजन बेसी लग्यो मैले चाहिँ। हजुर, प्रधानमन्त्रीको सल्लाह अनुसार। हजुर, प्रधानमन्त्रीको सल्लाह अनुसार। हजुर,
ओके, अब यो त भइहाल्यो। अब जस्तो अघि हाम्रो नेमाजीले के भन्नुभयो भने म दुःख देखाउँदिनँ, दुःख देखाउँदिनँ होइन, दुःख देखाउँदिनँ भन्नुभयो नि त।
म दुःख देखाउँदिनँ साँच्ची हो, म कसैलाई पनि देखाउँदिनँ।
भनेको जब पेम्बाजी जापानबाट नेपाल फर्कनु भएको थियो, त्यो एउटा नेपालमा केही उत्साहसहित फर्कनु भएको थियो, तर उहाँको किडनीमा समस्या देखिसकेको अवस्था रहेछ होइन। त्यति बेला जब मेरो श्रीमानको किडनी फेल भयो, अब काम गर्दैन, अब कि ट्रान्सप्लान्ट गर्नुपर्छ कि चाहिँ मर्नुको विकल्पै छैन भन्ने जुन त्यो दुईवटा विकल्प बाहेक अरू खास केही थिएन। डायलाइसिस गरेर अलिकति आयु लम्ब्याउन सकिन्छ भन्ने अर्को विकल्प मात्रै थियो। त्यो बेलामा एउटा शेर्पा महिलाको मनमा परेको दुःख अथवा तपाईँले गरेको महसुस खास के थियो?
त्यतिखेर मैले के महसुस गरेँ भने अब उसले कमाएर आएको पैसा थियो हो, मैले केही युज पनि गरेको थिइनँ, किनभने मेरो आफ्नै अङ्कलको स्कुल पनि थियो, म त्यहाँ एकाउन्टेन्टमा बस्थेँ, उहाँले काममा लगाउनु भएको थियो मलाई। आफ्नै हामी यस्तो बाहिरतिर जानु परेन, घरभित्रै फ्यामिलीभित्रै एउटा भनौँ न बिजनेस थियो पनि। अनि म त्यहाँ काम गर्दा मलाई मेरो अङ्कलले सम्झाउनु भयो कि तपाईँ अब भर्खरै बुढा बाहिर जानुभएको छ, पैसाहरू जति पनि छ पठाउनुहुन्छ उहाँले, सेभ गरेर राख्नुहोस् अनि काम यतै गर्नु होइन, फ्यामिलीहरू सबै यतै छ, कुनै पछि अब ज्वाइँ फर्केर आएपछि केही व्यवसाय गर्नु, सधैँ किन अर्काको अन्डरमा काम गर्ने भन्नुभएको थियो। त्यो सोचेर चाहिँ मैले चाहिँ सब पैसा उसको आउने बित्तिकै मैले फिक्स डिपोजिट नोबेल ब्याङ्कमा फिक्स डिपोजिटमा राखिदिएको थिएँ मैले। अनि जब ऊ आउँदा डाइरेक्ट अचानक त्यस्तो भयो नि, अनि त्यसपछि चाहिँ मैले के सोचेँ भने मेरो आमा बितिसक्नु भयो होइन, 2 वर्ष 3 वर्ष भयो मेरो आमा बितेको, 2 वर्ष होइन 3 वर्षमा टिक्यो। अनि उहाँलाई चाहिँ थाहा छ के भन्नुभएको थियो भने ला अब ज्वाइँ पनि अब किडनी बिरामी भयो, कतिजनाले त बिचरा भन्ने मान्छे धेरै थियो कि यहाँ, बिचरा भन्ने मान्छे धेरै थियो, अब कुन अधिकारले भने अब थाहा पनि भएन है, कसैले अब साँच्चीको पनि अब बिचरा त भनिहाल्छ जसले पनि होइन। अनि अब पैसा कमाएर आएको पनि गयो सकियो, अब यिनीहरूको बुढा पनि बिरामी भयो, अब बच्चा पनि छैन यिनीहरूसँग भन्ने त्यस्तो कुराहरू मैले कहाँ कहाँबाट पछाडि पनि सुनेको थिएँ। अनि कतिजना मलाई कतिजनाले डायलिसिस जाँदा कुर्दाखेरि कतिजना गार्डहरूलेदेखि लिएर कति मान्छेले मलाई उत्साहको पनि थियो कि एउटा यस्तो भर्खरको हुनुहुन्छ होइन, अब त्यतिखेर बच्चा बेबी थिएन नि त, अलि होइन विवाहित थियो, तर डायलिसिसमा जानु पर्थ्यो।
ए सिङ्गलै हुनुहुन्थ्यो भनौँ न, विवाहित हुनुहुन्थ्यो, तर तपाईँ
म जस अहिलेको जस्तो अब बच्चा पाएपछि परिवर्तन जिउहरू त्यस्तो थिएन नि त। अनि किन यसरी बस्नुभएको, तपाईँको लाइफ सिँगै बाङ्गी छ, तपाईँको बुढा यस्तो भइसक्यो, तपाईँ त जति भए पनि पाउँछ, किन बस्नुभएको भन्ने थियो
ए त्यसो पनि भने मान्छेले ओ
कतिजना थियो।
भनेको यो समाज त यस्तो पनि हुँदो रहेछ नि त होइन? यो समाजमा त
अनि मैले मेरो आमा बितेकोलाई मात्रै थाहा छ कि उहाँलाई चाहिँ मैले के भनेको थिएँ नि, ज्वाइँले पैसा जति कमाएर आएको छ नि त्यो उहाँकै खर्चमा लाग्यो पनि लागोस् बिचरा, बरु म हामीसँग बच्चा भए पनि होस् नभए पनि नहोस् मलाई चिन्ता भएन, उसको लाइफ राम्रो भयो भने पैसा सिधै पनि सिधोस् केही फरक पर्दैन भनेको थिएँ कि मैले। त्यो चाहिँ मैले आमालाई चाहिँ भनेको थिएँ।
ए उहाँले चाहिँ जापानबाट पठाएको पैसा चाहिँ कति जम्मा भएको थियो?
त्यो त नभन्नु होला।
ओके ठिक छ, मैले सोधेँ मात्रै, खास सहज
हजुर हजुर,
हस् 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 एकदम स्योर स्योर, हस् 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 हस्
हुन्छ भने मात्रै भन्नु होला भनेर, यो चाहिँ नभन्न पनि पाइन्छ फेरि होइन, जबरजस्त त हुँदैन नि त खास सम्पत्तिको मामिलामा होइन। ओके जे होस् भनेको जे होस् तपाईँसँग त्यो पैसा पनि ब्यालेन्स भएको हुनाले त्यति धेरै मन अत्तासिएन होइन, आत्तिएन।
जस राम्रै कमाएको थियो भनौँ न उहाँले। म होइन, म पैसा भएर पनि आत्तिएन, नभएको खण्डमा आत्तिँदैन थियो होला, अब नभए भएको छुट्टै हुन्थ्यो होला, मलाई थाहा भएन होइन। अब त्यो मैले भोगेकै छैन अहिलेसम्म। अब भएको कारणले चाहिँ डिपोजिट जे होस् छँदैछ। अनि मैले सेभिङ
पेम्बाजीको मनमा त खास केही त भयो होला होइन, ओहो मेरो श्रीमती अथवा मेरो परिवार छ तर मलाई चाहिँ नसोचेको समस्या देखियो, अब केही हुन्छ कि अथवा अलिक अलिक कहिलेकाहीँ होइन, जति पोजिटिभ हुन्छ भन्दा कहिलेकाहीँ नेगेटिभ वेबाट पनि सोचिन्छ नि त, मान्छे हो होइन, त्यस्तो हुन्छ नि, त्यस्तो केही सोच्नु भएको थियो?
होइन, एकदम एकदम। अब अरूले जतिसुकै जे भने पनि एकजना हामी बिहे चाहिँ हाम्रो कुनै पनि स्वार्थ लगाएर हामी स्वार्थबाजीमा बिहे गरेको होइन कि, एकले अर्काले भित्री मनदेखि मन पराएर हामी बिहे गरेको मान्छे।
यो त नभने हुन्थ्यो, नभने हुन्थ्यो, को न
त्यही कारणले गर्दाखेरि चाहिँ हामीमा स्वार्थबाजी छैन नि त।
ओके
स्वार्थबाजी नभएको मान्छेमा के हुन्छ भन्दाखेरि चाहिँ स्वार्थ लगाएको मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरि कि त्यो स्वार्थ पुरा भइसकेपछि सम्बन्ध टुट्छ, कि त स्वार्थ पुरा नभइकन चाहिँ सम्बन्ध टुट्छ कि। हामीमा स्वार्थबाजी थिएन कि, न कुनै पैसाको धन सम्पत्तिको स्वार्थबाजी थियो, न त जिउको रूप रङको स्वार्थबाजी थियो। हामी एक्लै अर्काले भित्री मनदेखि मन पराएको मान्छे। त्यो कारणले गर्दाखेरि जब हामी विवाह गर्दाखेरि हामी जिरो लेभलमा थियौँ, उल्टो 3-4 लाख रुपियाँ ऋणमा थियौँ हामी। त्यस्तो अवस्थामा हामी बिहे गरेको मान्छे र बिहे गरेको 13-14 दिनमा मैले उसले जापान छोडेर गएको मान्छे। अनि त्यस्तो भइसकेपछि अब इभन हामीमा केही स्वार्थ लगाएर बिहे गरेको भएदेखि जस्तै शरीरको एउटा कुनै पनि रूप रङ हेरेर बिहे गरेको भए म त्यस्तो शरीरको मृगौला गुमाएपछि म त एउटा लाइक त्यो कबाडी जस्तो भयो नि त। त्यस्तो कबाडी जस्तो भएको बेला सायद उसले त्यो सम्झे त्यो कुनै पनि कुरोमा हेरेर बिहे गरेको भए उसले त्यो स्वार्थ पुरा भइसकेपछि उसले सायद छोडेर हिँड्थ्यो होला कि। त्यस कारणले गर्दाखेरि एउटा ट्रु लभ भन्ने शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रु लभ गर्ने मान्छेहरूमा कुनै पनि स्वार्थ हुँदैन कि।
त्यो कारणले गर्दा उसले जीवनमा कुनै पनि कुराको दुःखको बेला सुखको बेला त साथ त दियोस् त्यो महत्त्व भएन, तर दुःखको बेला चाहिँ मैले मेरो श्रीमतीलाई चाहिँ श्रीमतीले यति धेरै साथ सपोर्ट दिएको छ कि हरेक कुराको एउटा केटी मान्छे हुनुको एउटा कर्तव्य र बुढी हुनुको एउटा कर्तव्य चाहिँ उसले धेरै राम्रो निर्वाह गर्नुभएको छ। कहिले हामी सुकेर म पहाड जस्तो भएको थियो शरीरको लगभग 45 किलो भएको थियो, तपाईँ इमेजिन गर्नु, हड्डी मात्रै भएको थियो, त्यस्तो हड्डी मात्रै भएको ज्यानमा पनि मेरो बुढा भनेर उसले कुनै पनि कुरामा उसले हिचकिचाउनु भएन।
हड्डी मात्रै पनि थियो, कस्तो नुहाइदिनु पर्थ्यो, मसाज गर्नु पर्थ्यो, डायलिसिस गर्दा नि
अर्को फ्यामिलीको अगाडि अथवा समाजको अगाडि मेरो बुढा भनेर उसले अङ्गालो मारेर दुनियाँको अगाडि मेरो बुढा भनेर हात समातेर हिँड्यो। त्यस्तो सम्झिन्छ कहिलेकाहीँ म आफूलाई पनि के सम्झिन्थेँ भन्दाखेरि मैले पहिलाको जन्ममा केही राम्रो पुण्य काम गरेको होला ताकि मैले जीवनसाथी यस्तो पाएको छु कि, नत्र भएदेखि त कस्तो त राम्रो हुँदा हुँदा त कति राम्रो राम्रो हुँदा मान्छेहरूले साथ छोडेर हिँडिदिन्छ नि त। त्यसो कुरो त अहिले पनि कतिपय न्युजमा सुनिरहेको हुन्छ नि त। तर मैले चाहिँ जब मेरो शरीरको किडनी गुमाएँ त्यसपछि यति राम्रो साथ पाएँ कि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो श्रीमती चाहिँ एउटा राम्रै म वास्तवमा भित्री मनदेखि भन्नुपर्दाखेरि चाहिँ एउटा लाइक एउटा गड नै पाएको जस्तो होइन,
राम्रो।
ओके, अब तपाईँहरूको प्रेमिली कथा चाहिँ एकदम फरक रहेछ, अझ एकदमै अमर रहेछ कि अमर जस्तो रहेछ।
त्यति राम्रो। हजुर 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 एकदम
अब तपाईँको अर्को सफलतामा यदि तपाईँले अनुमति दिनुभएछ भने अर्को सफलतापछि फेरि इन्टरभ्यू गरौँला माया प्रेमकै बारेमा।
हजुर हजुर
आज चाहिँ अलिकति त्यसलाई छोडेर
हजुर
अर्को तपाईँको जीवनमा चाहिँ अपवादकै रूपमा जस्तो मृगौला फेल भइसकेको मान्छेको बच्चा हुँदैन भन्ने छ, एकदमै रियर केस हुन्छ होइन, एकदमै अपवादमा हुन्छ भन्ने पनि गर्छन् चिकित्सकहरू होइन।
एकदम स्योर
डायलिसिस गरिरहेको समयमा एउटा बच्चा भयो भनेको त्यो मृगौला फेर्नुभन्दा अगाडि, फेल भइसकेपछि फेर्नुभन्दा अगाडि अथवा प्रत्यारोपण गर्नुभन्दा अगाडि चाहिँ एउटा बच्चा भयो, अनि प्रत्यारोपण गरेपछि अर्को बच्चा भयो होइन।
हजुर एकदम फेरि फेल भइसक्यो। हजुर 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 दुइटा छोरी।
यसलाई कसरी कति खुसी व्यक्त गर्नुहुन्छ थोरै?
एउटा अब मैले भन्नुपर्दाखेरि चाहिँ हामी विवाह गरिसकेपछि चाहिँ प्रत्येक मान्छेको त्यो मेरो मात्रै होइन हरेक बुढाबुढीको चाहना हुन्छ कि एउटा सन्तान प्राप्त होस् भन्ने सोचको सबैको हुन्छ। त्यो भइसकेपछि हामी त महत्त्वपूर्ण अङ्ग गुमाइसकेपछि चाहिँ डक्टरले सोधेँ मैले, डक्टर साहब अब हाम्रो के हुन्छ, हाम्रो केही सन्तानहरू हुन्छ भन्दाखेरि 100मा 1% 1.5%को बच्चा हुन्छ, अब मरेकोमा त लाखौँमा एक दुईजनाको हुने भयो कि, त्यो भित्र तपाईँहरू पढ्नुहुन्छ कि हुँदैन, तपाईँहरू त्यो भित्र पढ्नुभयो भने तपाईँको पनि बच्चा हुन्छ, तर मृगौला प्रत्यारोपण गरिसकेपछि चाहिँ बच्चा चाहिँ अवश्य हुन्छ है, त्यसमा चिन्ता नलिनुहोस् भन्नुभयो कि। तर ठ्याक्कै त्यही मृगौला फेल भएको ठ्याक्कै लगभग मेरो एक वर्षपछि चाहिँ एउटा मेरो ठ्याक्कै बिचमा मेरो बुढीलाई अलिकति गाह्रो भयो, एकदमै गाह्रो भयो, म त के एकदम पेट एकदम उकुस मुकुस टाइपको भयो भनेर चाहिँ हस्पिटल गएको थियो कि। हस्पिटल जाँदाखेरि चाहिँ बच्चा बसेको 2.5 महिना भएछ, अनि आकाशबाट खसेको जस्तो भयो कि जिन्दगीमा यति खुसी भयो कि यति खुसी भयो कि म टोटली डिप्रेसनमा गएको थियो कि, म टोटली डिप्रेसनमा गएको थियो। अब जब त्यो मेरो छोरी मेरो हाम्रो एउटा लक्ष्मीको रूपमा हामी हाम्रो परिवारमा आयो, अनि त्यसपछि त्यो एउटा सोचले के भन्यो भन्दाखेरि चाहिँ अब म मेरो छोरीको अनुहार हेर्नका लागि भए पनि मैले बाँच्नुपर्छ भन्ने खालको सोच भयो कि। अनि त्यसपछि जब छोरी पेटमा आइसकेपछि छोरीले हाम्रो साथ हाम्रो परिवारमा आइसकेपछि अनि त्यसपछि चाहिँ हरेक त्यो ट्रान्सप्लान्ट गर्नेदेखि कुरादेखि लिएर सबै कुराहरू चाहिँ मिल्दै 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 गयो क्या। पहिला ट्रान्सप्लान्ट धेरैचोटि ट्रान्सप्लान्ट ट्राई गरेको थियो, ट्रान्सप्लान्ट रोक्यो रोक्यो रोक्यो। जब छोरी आइसकेपछि सबै कुराहरू सकारात्मक तरिकाले एक किसिमको राम्रो हुँदै गयो कि ट्रान्सप्लान्ट भयो, ट्रान्सप्लान्ट ठक्कै ट्रान्सप्लान्ट भएको पछि चाहिँ फेरि अर्को लक्ष्मीले फेरि बास गरिदियो हाम्रो परिवारमा। अहिले दुईवटा लक्ष्मीको म एउटा बाबा भनौँ न, अहिले दुईवटा सानो सानो छोरी छ, त्यो छोरीहरूको अब कहिलेकाहीँ अब थकित महसुस हुन्छ जाँदाखेरि त्यो छोरीको अनुहार हेऱ्यो भने आनन्द फिल आउँछ। अब कहिलेकाहीँ सोध्छु कि ए पेम्बाले सब चिज गुमायो फेरि सब चिज पायो भन्ने सोच भयो कि अहिले चाहिँ सबै पायो पायो,
एकचोटि गुमायो फेरि त्यसलाई रिकभर गर्यो, पायो होइन, त्योभन्दा बढी खुसी पनि पायो होइन।
त्यो एकदम खुसी पनि पायो। हजुर
यही कुरामा चाहिँ सन्तान प्राप्तिको कुरामा चाहिँ नेमाजीको खुसी हुन्छ नि, आफ्नो तपाईँको अनुभूति चाहिँ कस्तो छ खास चाहिँ?
हजुर कस्तो हो नि यस्तोमा चाहिँ त
भनेको जस्तो हुन त तपाईँले अघि सुरुवातमै भन्नुभयो कि मसँग बच्चा नभए पनि मेरो श्रीमानलाई म अन्तिम अवस्थासम्म सहयोग गर्छु, साथमै हुन्छु, त्यो बाँचे पनि अथवा होइन बिते पनि भन्ने किसिमको त्यो एक किसिमको दृढ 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 हो, दृढ अठोट चाहिँ हो त्यो भन्नुभएको थियो।
बचाउँछु, सपोर्ट चाहिँ गर्छु उसलाई, किन मेन्टल बिरामी भएको मान्छेले त मेन्टल सपोर्ट दिनु पऱ्यो नि, झन् बिरामी भएर छोडेर गयो भने त
अब हुन त एउटा विवाहित महिलामा सन्तान प्राप्तिको चाहना अभियसली हुन्छ होला होइन।
तर मलाई सिरियसली भन्नुपर्दा मैले बच्चा सोचेकै थिएन कि। मनदेखि मान्छेले भन्छ बच्चा चाहिन्छ चाहिन्छ भन्थ्यो, मलाई चाहिँ ऊ बिरामी भएको कारण मैले उसको मेन्टल हेल्थ हेरेर मैले बच्चाको त त्यस्तो दिमागमा आउँदै आएन कि सर।
साँच्ची भन्नु अनि भएपछि नि
तर पछि जुन खबरहरू सुन्नुभयो होइन, रिपोर्टमा जुन खबर आयो त्यसपछि प्राप्तै भयो होइन, अब अहिले हुर्काइरहनु भएको छ होइन, त्यो खुसी कस्तो हुन्छ?
हजुर खुसी भयो।
सन्तान प्राप्ति अथवा सन्तानको खुसी चाहिँ कस्तो हुँदो रहेछ एउटा आमालाई?
त्यो त भइरहेछ राम्रो, सबैमा हुनुपर्ने भइरहेको हुन्छ, यस्तो खुसी नै हुन्छ हामी। अब कसरी व्यक्त गर्नु।
ओके, अब अहिले चाहिँ जुन सफलतामा तपाईँहरू हिँडिरहनु भएको छ, विश्व कीर्तिमान होइन, एउटा एकदमै विश्वकै पहिलो मृगौला प्रत्यारोपी आरोही होइन भनेको त्यो पनि सगरमाथा, फेरि अरू सानसानो हिमाल होइन, सगरमाथा आरोहण फर्कनु भएको छ। यो सफलतालाई एउटा पेम्बाजीको श्रीमती भएको नाताले, एज अ ऊर्जा भर्ने एउटा चाहिँ स्ट्रङ लेडी भएको नाताले तपाईँले कसरी लिनु भएको छ त?
म त उसलाई त अझ पनि चढ्छु भन्दै हुनुहुन्छ उहाँले। अब मैले सोचेको अब सगरमाथा चढिसकेपछि किन अरूसँग च्यालेन्ज गरे जस्तो गर्नु, अरूको नजरमा हेर्दा चाहिँ फेरि च्यालेन्ज गरेको जस्तो देखिन्छ कि त्यति धेरै त्यति चाहिँ नजाउँ भनेर। अब टप त अब टप अफ the वर्ल्डै चढिसक्यो एभरेस्ट भनेपछि त होइन। मान्छे कोही 2000 कति 9देखि चढेर अहिलेसम्म ट्राई गरिराख्नुपर्छ एभ्री इयर है, उहाँको भएको छैन नि त। उहाँले त फर्स्टमै गर्नु भइसक्यो नि त। अब म हुन्छु, म जान दिन्न अब चाहिँ।
ए अझै पेम्बाजी तपाईँ अझै फेरि पनि
हजुर अब 14 पिक्समा ए 14 पिक्स होइन, 7 समिट
14 पिक्स होइन, अब 14 पिक्स भन्दाखेरि पनि यो के अरे 7वटा महादेश, हाम्रो 7वटा महादेश छ नि त, 7 महादेशको चाहिँ चढ्ने भन्ने मेरो प्लान हो।
चढ्छु भन्दै हुनुहुन्छ उहाँ, म चाहिँ पठाउँदिनँ।
तर सगरमाथा यस्तो हाई त चढेको छु कि त्यो अर्को सानो सानो हिमालहरू त्यो त खोइ त 3000-3500 त हाई मिटर भन्नु त्यो त हाम्रो त्यो लाइक त्यो हाइकिङ गएको जस्तो हो नि त।
किन मैले भनेको,
त्यो भएको कारणले त्यो रेकर्ड चाहिँ कायम गरौँ भन्ने सोच हो।
तर म चाहिँ अब चाहिँ किन पठाउँदिनँ।
अब श्रीमतीको अनुमति बिना चाहिँ म अगाडि बढ्न सक्दिनँ, किनकि अब हरेक कुराहरू हेर्नुपर्ने हुन्छ नि त।
अब त बेबीहरू ठुलो भयो, अब त फोन अस्ति एभरेस्ट जाँदा के भएको थियो भने सर, एभरेस्ट जाँदाखेरि सानो छोरीले फोन आयो कि उसको पापाको फोन आयो भने पापा पापा भने, अनि ठुलो छोरीले त my papa Everest, my papa hero hero भन्नु थाल्यो कि उसले। अब मैले के सोचेँ नि, अब चाहिँ मलाई डर लाग्न थाल्यो कि अब पठायो भने चाहिँ अब चाहिँ मेरो मनले मान्दैन कि, किनभने
यो चाहिँ अलिक अलि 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 बृहत रूपमै छलफल गर्नु पर्ने बेला आएछ अब चाहिँ होइन। अब नेक्स्ट प्लानको लागि ठिक छ, तपाईँहरू बिचमा सल्लाह गर्नु होला होइन, कुरा मिल्यो भने अगाडि बढ्नु होला,
पठाउँदैन होला।
हजुर हजुर, एकदम
हाम्रो त शुभकामनै हुन्छ जहिले पनि। ओके, अब कोही मानिसहरू चाहिँ समस्याबाट पर भाग्छन् होइन, कोही डगमगाउँछन्, अनि भोग्दा भोग्दै डगमगाउँछन् कि अब ओहो हुँदैन क्यारे, यतिसम्म त थिएँ तर अब चाहिँ सक्दिनँ क्यारे भनेर विचलित हुन्छन् अथवा आफ्नो बाटो लाग्छन् अथवा हात उठाउँछन्, अब सक्दिनँ भन्छन् होइन।
एकदम एकदम स्योर स्योर, हजुर एकदम एकदम स्योर, हजुर हजुर
त्यस्ता व्यक्तिहरू, त्यो चाहे महिला होस् त्यो चाहे पुरुष होस्, दुवै किसिमबाट एउटा चाहिँ समस्या भोग्ने मान्छे पनि आत्मविश्वासी हुनु पर्यो, म बाँच्छु म गर्न सक्छु भन्ने सङ्कल्प हुनु पर्यो। अर्को चाहिँ जीवनसाथी जो साथमा छ उसले चाहिँ निरन्तर चाहिँ हौसला दिनु पर्यो कि म तिम्रो साथमा छु है, अरू कोही नहुँदा पनि म छु है, म छु, म तिमीसँग अन्तिम स्टेजसम्म रहन्छु, आत्मबल चाहिँ नघटाऊ है भन्ने मान्छे हुनुपर्दो रहेछ नि त होइन बाँच्नको लागि।
एकदम एकदम स्योर स्योर,
यो दुइटै किसिमबाट तपाईँ समस्या भोग्नुभयो, तपाईँ एउटा एक किसिम आत्मविश्वासको बारेमा थोरै कुरा गरौँ। तपाईँले समस्यालाई थेग्नुभयो, भर दिनुभयो होइन, त्यसको बारेमा थोरै गफ गरौँ।
हजुर ओके। सबभन्दा पहिला हामी एउटा अब शरीरको महत्त्वपूर्ण अङ्ग जुन किडनी नै गुमाइसकेपछि अब त्यो कुनै पनि कुराको हामी अब राम्रो मान्छेहरूको चाहिँ हजारवटा सपना हुन्छ कि, हजारवटा चाहना हुन्छ कि। अब हामी जस्तो रोगीहरूको चाहिँ हाम्रो केही चाहना हुँदैन, कहिले निको होला र कहिले पहिलेको जस्तो लाइफमा फर्क्यौँ भन्ने सोच मात्र हुन्छ कि। अनि त्यस्तो बेला आफूले माया गरेको जुन अब श्रीमती हुन्छ, अब श्रीमान हुन्छ, त्यस्तो व्यक्तिले त्यही बेला नै त्यस्तो आपत परेको बेला, त्यस्तो समस्या परेको बेला छट्टै साथै छोडेर जाँदाखेरि एक त यति दुखित हुन्छ। त्यो दुखित परेको मान्छेलाई त्यही बेला नै साथ छोड्दाखेरि सायद त्यो मान्छेको मन कस्तो होला। मलाई त परेको छैन यो कुरो, त मलाई परेको छैन, त्यो कुरो मैले के अरे भोग्नु पनि परेन। कतिपय मान्छेहरू त्यस्तो छन्, इभन मेरा साथीहरू छन्, कतिपय म कहिलेकाहीँ मिडियातिर देख्छु, आज किडनी फेल भएको थाहा पायो भने चाहिँ भोलि बिहान उठेको भुँडी टाप दिएको छ।
3 महिनामा छोडेको, 3 महिनामा मरिदियो होइन। हजुर
सायद त्यस्तो खालको चाहिँ नगर्नु। अघि मैले भनेँ नि त, त्यो स्वार्थमा कहीँ नै कुनै कुनै स्वार्थबाजी लगायो भने चाहे सम्बन्ध होस्, चाहे बिजनेस होस्, चाहे कुनै पनि कुरो टिक्दै टिक्दैन कि। अघि नै मैले भनिसकेँ, स्वार्थबाजी लगाउने मान्छेको चाहिँ कि त सम्बन्ध के अरे स्वार्थ पुरा भएपछि टुट्छ, कि त स्वार्थ पुरा नभए पनि टुट्छ कि। हो त्यो कारणले गर्दाखेरि सायद त्यसरी छोडेर हिँड्ने मान्छे पनि केही स्वार्थ लगाएको होला। स्वार्थबाजीमा चाहिँ कुनै पनि प्रेम सम्बन्ध चाहिँ नराख्न चाहिँ म चाहिँ सुझाव दिन्छु।
ओके निमाजी, तपाईँले यही विषयमा।
हजुर, मलाई लाग्छ यो किडनी बिरामी जो जसको घरमा परेको छ र हुन्छ नि फ्यामिलीभित्र किडनी बिरामी भएको, डायलिसिस गरिरहेको हो, अब उनीहरूलाई मात्रै थाहा हुन्छ। फेरि उनीहरूको एउटा हुन्छ छोडेर जाने पनि एउटा हुन्छ कोही, किन त्यो जानु पनि पर्छ कोही चाहिँ फेरि, किनभने उनीहरूको जस्तो रिस हुन्छ नि, यो डायलिसिस गरेको तपाईँले कति अब हस्पिटलतिर गएर तपाईँहरू जानुभएर कसैलाई सोध्नुभयो भने अब सक्दैन क्या, हामीले उनीहरूको रिस्क कन्ट्रोल गर्नै सक्दैन, किनभने एकदम डेन्जर हुन्छ, एकदम डेन्जर, हेर्नै सक्दैन।
एकदम पीडा हुन्छ।
किन उनीहरूलाई पानी खानु पाएको हुँदैन, एक त जिउ एकदमै ड्राई भएर डिहाइड्रेसन भएको हुन्छ उनीहरू। अनि हामीलाई एकछिन मान्छेहरूलाई टाउको दुख्दा पेट दुख्दा त कस्तो छटपटिन्छ भने अब त्यो हेर्ने मान्छेलाई डायलिसिस भनेको त पानी खान नपाएपछि त मान्छे पुरै भित्रदेखि इनर त्यो एनर्जी पनि हुँदैन। उनीहरूलाई यस्तो प्रेसर आयो हुन्छ, त्यसपछि यस्तो रिस उठ्छ कि त्यो मान्छे जो मान्छे सहनु सक्छ र कन्ट्रोल गर्ने मान्छे मात्रै भयो भने हो, न त अरू मान्छे हो भने अब त्यहाँ बाँच्छ कि बाँच्दैन भन्ने कुरा थाहै हुँदैन। त्यो चाहिँ अब जो जसको यो संसारभरि अब नेपालीहरू छरेर बस्नुभएको छ होइन, संसारभरि भनौँ न अब अरूको देशमा पनि हेरिराख्नु भएको छ नि उहाँहरूले पनि, जो जसले किडनी बिरामीको मान्छेसँग फेस भएर हेल्प गरिराख्नु भएको छ नि उहाँहरूलाई चाहिँ थाहा हुन्छ कि यसको कस्तो छ भनेर क्या बिरामी।
ओके, अब अन्तिममा चाहिँ एउटा प्रश्न सोध्नु पऱ्यो तपाईँलाई। जति बेला पेम्बाजीको डायलिसिसको लागि तपाईँ अस्पताल पुग्नुहुन्थ्यो, अहिले तपाईँले भन्नुभयो केही मानिसले गलत सल्लाह पनि दिन्थे, उसले उसको हिसाबबाट चाहिँ राम्रो सल्लाह दिएको होला होइन, तर तपाईँलाई हो राम्रो उहाँ तपाईँको जीवनको लागि राम्रो सल्लाह दिनुभएको होला, तर तपाईँलाई त्यो पच्ने कुरै भएन, पच्ने कुरै भएन होइन।
हजुर, उहाँले मलाई हिसाबले राम्रो पनि दिनुभएको हो, मलाई थाहा छ, मलाई पचेन
त्यो मान्छेलाई तपाईँले जवाफ फर्काउनु भयो कि मनमा नै
मन होइन। उहाँसँग त मैले मजाले गफ गरेको उहाँसँग, मैले उहाँलाई झन् उल्टो के भन्यो भने यदि तपाईँको फ्यामिलीमा कोही त्यसरी बिरामी भयो भने दाजुबहिनी अथवा तपाईँको कोही अब बहिनीहरू भएर ज्वाइँहरू बिरामी भइदियो भने तपाईँ के भन्नुहुन्छ त्यसमा भनेको मैले। अब हामी त्यही एउटा समस्या भएर त्यो भागेर गएर भोलिको दिनमा अर्को समस्या झन् त्योभन्दा पनि खतरा आयो भने चाहिँ के गर्नुहुन्छ भने कि मैले उहाँलाई त्यो चाहिँ भनेको थिएँ मैले। अनि उहाँले ए हो त्यो बहिनी ठिक भन्नुभयो। मैले आजको दिनमा उहाँलाई काम लाग्दैन होस् भनेर छोडिदिएको भए उहाँ त अब केही न केही भएर कि त बित्नु होला, प्रेसर हाई भएर, कि त आँखामा लागेर मुटुमा लागेर उहाँ के भए बित्नु होला, कि भए झन् राम्रो भएर उहाँ हुन्छ नि एउटा इगो लिएर म राम्रो गरेर देखाउँछु, राम्रो भएर देखाउँछु भएर उभिनु भयो भने पछि उहाँलाई राम्रो भयो। यदि मर्नु भयो भने अब मलाई पाप लाग्यो होइन, अब म अरू खोजेर गयो भने मैले अर्को पाएँ अरे राम्रो, भरे ऊ फ्ल्याटै मरिदिइहाल्यो भने त मसँग त म त यहाँ एक्लो हुन्छु नि त, भोलिको दिनमा कसलाई के हुन्छ भन्ने कुरा यहाँ थाहा छैन नि त होइन।
ओके, ल अब आजलाई चाहिँ यति गरौँ। अर्को सफलतापछि हामी फेरि भेट्छौँ। त्यति बेला चाहिँ मलाई तपाईँले आफ्नो लभ अफेयरको बारेमा र सम्बन्धको बारेमा चाहिँ गफ गर्ने अनुमति दिनुपर्छ।
हस्
यो गजबको कुराकानी आज भएको छ, त्यो अझ गजबको हुनेछ होइन।
हजुर,
यो समय पनि ठिक छैन, तपाईँहरूलाई हतार छ, हामीलाई पनि हतार छ है। र आगामी दिनहरूमा तपाईँको सफलता नरोकियोस्, हाम्रो शुभकामना शुभेच्छा छ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।